दर्शकवृन्द, कन्या राशि हुने महानुभावहरूका लागि यो 2083 सालको ज्येष्ठ महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। विशेष कन्या राशि हुने महानुभावहरूका लागि चाहिँ तपाईँको कर्म, आर्थिक, शिक्षा, स्वास्थ्य समग्र रूपमा राशिफल मार्फत यहाँ चर्चा हुनेछ। के कस्ता सावधानी उपायहरू गर्दाखेरि राम्रो हुनेछ समग्र राशिफल चर्चा हुने नै छ। आउनुहोस् प्रवेश गरौँ तपाईँको राशिफलतर्फ। अब कन्या राशि हुने महानुभावहरूका लागि सूर्यको गोचर प्रभाव विशेष मासिक राशिफलका लागि हेर्नुपर्ने हुन्छ। तपाईँको राशिबाट सूर्य नवौं भावमा गोचर गर्ने हुनेछ। त्यसैले अब यो महिना विशेष तपाईँको वैदेशिक काम कार्य वा यात्राका कुराहरूलाई अगाडि बढाउन सक्ने अवस्था चाहिँ रहनेछ र तपाईँको विशेष सूर्यको गोचर प्रभाव नवौं भावमा त्यति फलदायी चाहिँ मानिँदैन। यद्यपि अब तपाईँले थोरै सजग भएर अगाडि बढ्दा चाहिँ यसलाई फलदायी बनाउन सकिन्छ। कसरी भन्दाखेरि अब तपाईँले धार्मिक कुराहरूमा थोरै आस्था बढाउनुहोला, धार्मिक कार्यहरूमा संलग्न भएर अगाडि बढ्नुहुन्छ भने यो महिनालाई सकारात्मक रूपमा प्रतिफल प्राप्त गर्न सक्ने बनाउन सक्नुहुनेछ। गर्दै आएको काम कार्य आदिको क्षेत्रबाट सामान्य लाभ लिन सक्ने अवस्था रहनेछ। सामाजिक काम कार्य आदिको क्षेत्रमा सरिक हुन सक्ने समय पनि रहेको छ। कार्य सफलताका लागि तपाईँले धेरै बलको उपयोग गर्नुभन्दा पनि थोरै क्रिएटिभ भएर बलभन्दा बुद्धिको उपयोग गरेर बढ्नुहुन्छ भने लाभांश प्राप्त गर्न सक्नुहुनेछ। कुनै निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ आफ्नै भुलचुक अवस्थाले गर्दाखेरि पछि पर्न सकिन्छ कि भन्ने अवस्था पनि रहेको छ। त्यसैले ती कुराहरूमा सतर्कता अपनाउनुहोला। अब तपाईँले दैनिकी रूपमा गर्दै भन्दै आएको, मासिक रूपमा गर्दै भन्दै आएको काम कार्यहरूलाई जसोतसो पुरा गर्न सक्नुहोला। तर आँटेका केही नयाँ कामहरू छन् भने ती कुराहरू चाहिँ सबै पुरा हुन सक्ने अवस्था देखिँदैन। कतिपय काम कार्यहरू अधुरै पनि रहन सक्ने र त्यही कुराले मनमा थोरै खल्लोपनको अनुभूति गराउन सक्ने अवस्था देखिएको छ। मान्यजनको साथ सहयोगमा केही कमीपनको महसुस हुन सक्ने अवस्था पनि हो भने काम गर्दा विचार पुर्याउनु पर्नेछ, अन्यथा केही आरोप प्रत्यारोपहरू पनि लाग्न सक्ने अवस्था रहनेछ। काम कार्यका दृष्टिले यो महिना मिश्रित फलदायी समय हो। आफूले थोरै सजग भएर बढ्न सके राम्रो पनि बनाउन सक्नेछ भने यद्यपि तपाईँले आत्तिनुपर्ने अवस्था चाहिँ छैन। 15 गते पछिको समय चाहिँ विशेष गोचर प्रभाव बुध शुक्रको गोचरले गर्दाखेरि क्रमशः आफ्नो काम कार्यलाई आइपरेका समस्याहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने अवस्था रहनेछ है। अब तपाईँको व्यावसायिक विकासको क्षेत्रमा योजनामा लाग्न सक्ने अवस्था हो, तर व्यावसायिक क्षेत्रमा सङ्घर्ष कष्ट गर्दै गर्दाखेरि आफूले सोचे अनुसार पूर्ण रूपमा मुनाफा प्राप्त गर्न नसकिएला कि भन्न सक्ने अवस्था रहनेछ। यद्यपि तपाईँ हतोत्साहित चाहिँ नहुनुहोला, धैर्य भएर आफ्नो व्यावसायिक क्षेत्रमा बढ्नुहुन्छ भने त्यसको प्रतिफल अर्को महिनामा भए पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले धैर्यता आवश्यक देखिन्छ। यो महिना विशेष आध्यात्मिक आस्थाको क्षेत्रमा तपाईँ लागि पर्नुपर्ने अवस्था पनि रहेको छ। व्यावसायिक क्षेत्र पनि मध्यम मध्यम देखिएको छ। आय आर्जनको क्षेत्र आर्थिक रूपले हेर्दै गर्दाखेरि सामान्य गतिमा अगाडि बढ्न सक्ने अवस्था हो। यद्यपि 24 गते पछिको समय 6 दिन नै बाँकी रहे तापनि, 7 दिन नै बाँकी रहे तापनि आर्थिक क्षेत्रमा आइपरेका चुनौती समस्याहरूलाई थोरै भए पनि मिलाउँदै अगाडि बढ्न सक्ने, केही सन्तोष महसुस गर्न सक्ने अवस्था चाहिँ रहनेछ। विशेष आर्थिक दृष्टिले पनि तपाईँका लागि मध्यम मध्यम समय रहनेछ भने शिक्षा क्षेत्रमा केही ढिला गतिमा अगाडि बढ्न सक्ने अवस्था रहनेछ। विद्यार्थीवर्गहरूले पनि यो कुरालाई मनन गर्दै विशेष शिक्षा क्षेत्रमा आफूले ध्यान दिएर बढ्न कोसिस गर्दा नै राम्रो हुनेछ। स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि मङ्गल ग्रहको गोचर प्रभाव तपाईँको राशिबाट आठौँ भावमा गोचर गर्दैछ। यसले गर्दाखेरि आकस्मिक रूपमा केही रक्त सम्बन्धी समस्याहरू आइपर्न सक्छन् कि विशेष वृद्ध वृद्धाहरूले पनि त्यो कुरामा ध्यान दिनुहोला हैन। स्वास्थ्यले गर्दाखेरि आकस्मिक खर्च पनि बढाइदिन सक्ने अवस्था रहनेछ। सतर्क रहनुपर्ने अवस्था पनि देखिन्छ। पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि विशेष साथ सहयोग लिएर बढ्दा राम्रो। यद्यपि आफूले राम्रो बनाउँछु भन्दा भन्दा पनि घरका साना सदस्यहरूसँग थोरै मनमुटाव हुन सक्ने स्थिति सिर्जना हुन सक्छ कि भन्ने अवस्था रहेको छ। त्यसैले सम्बन्धमा पनि विशेष घरका साना सदस्यहरूसँग तपाईँले मिलेमतोमा अगाडि बढ्नुपर्ने भावना बुझेर बढ्नुपर्ने अवस्था देखिएको छ। प्रेम र वैवाहिक सम्बन्ध दुवै पक्ष त्यति राम्रो खुसी नमिल्न सक्ने अवस्था हो कि भन्ने देखिन्छ। त्यसैले त्यो क्षेत्रमा पनि विशेष प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्काको मनोभावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला, एकअर्कालाई सम्मान गरेर बढ्ने कोसिस गर्नुहोला, एकअर्कासँग सरसल्लाह सुझाव लिएर बढ्ने कोसिस गर्दा राम्रो बनाउन सकिन्छ है। अब यात्राका दृष्टिले प्रयास गर्दै अगाडि बढ्नुपर्ने समय हो। अब तपाईको ग्रह गोचर पक्ष हेर्दै गर्दाखेरि समग्र रूपमा त्यति राम्रो चाहिँ देखिएन, तर आत्तिनुपर्ने अवस्था चाहिँ छैन। धैर्य भएर सकारात्मक सोचका साथ अगाडि बढ्न सके केही मध्यम प्रतिफल त प्राप्त गर्न सकिन्छ। अब तपाईका लागि विशेष यो ज्येष्ठ महिनामा कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् त हेर्दै गर्दाखेरि 1 गते, 2 गते, 9 गते, 10, 11, 19, 20, 28 र 29 गते चाहिँ चन्द्रगोचरीय आधारमा त्यति राम्रो देखिएको छैन। त्यसैले मासिक मध्यम देखियो। त्यसैले तपाईँले यी दिनहरूमा विशेष सतर्कता अपनाउनुहोला, टाढाको यात्रा नगर्नुहोला, शुभ कार्यको थालनी नगर्नुहोला, नयाँ क्षेत्रमा लगानी नगर्दा जाति हुनेछ है। बढी खुसी रहनका लागि, महिनालाई सहज बनाउनका लागि आध्यात्मिक चिन्तन मननका साथ अगाडि बढ्नुहुन्छ भने आफूले केही खुसी प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 1 र 7 अङ्क रहेको छ। हल्का गुलाबी रङ राम्रो मानिन्छ भने कुनै शुभ कार्य गर्दै हुनुहुन्छ, शुभ यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँले महाकाल भगवानलाई स्मरण गर्नुहोस्। ओम महाकालाय नमः यो मन्त्रको जप गर्नुहोस् र काम कार्य गर्नुहुन्छ भने केही मात्रामा अशुभ कुराहरू हटेर जानेछन् र महिनालाई राम्रो बनाउन सकिन्छ। तपाईँको यो ज्येष्ठ महिना शुभ रहोस्, शुभ भन्न सकिन्छ।